दयाहाङ राईको नयाँ मुभी राजागञ्ज यही चैत्र 1 गते आउँदैछ र एकदमै धेरै स्याड कुरा हो कि यो मुभीको लागि त्यति धेरै अडियन्सहरू चाहिँ एक्साइटेड देखिँदैन। खै त यो मुभीको हाइप? एकदमै धेरै, एकदमै धेरै न्यून हाइप छ यो मुभीको। हामी भन्छौँ दयाहाङ राईलाई नयाँ नयाँ मुभी ल्याउनुहोस्, नयाँ जनरको, नयाँ खालको कथावस्तुमा चाहिँ फिल्म बनाउनुहोस्। तर अहिले चाहिँ एउटा फरक विषयवस्तुमा मुभी आइराख्दाखेरि मुभीको कुनै पनि हाइप छँदै छैन। प्लिज सपोर्ट गर्नुहोस् यस्तो मुभीलाई। यस्तो खालको मुभीलाई हामीले सपोर्ट गरेनौँ भने, बक्स अफिसमा यो खालको मुभी फेल हुन थाल्यो भने अर्को मेकर्सहरूले यस्तो मुभी अटेम्प्ट नै गर्दैनन्। अनि त्यसपछि फेरि त्यही पुरानै सोसल ड्रामाहरूमा नै हामी रमाउन पर्ने हुन्छ। इन्डस्ट्रीले इभल्भ गर्न पाउँदैन। त्यो हुँदाखेरि चाहिँ यो मुभीलाई सपोर्ट गर्नुहोस्। यो मुभीको ट्रेलर हिजो ड्रप भएको थियो युट्युबमा, मैले हेरिसकेको छु। कस्तो छ त जानौँ आजको यस भिडियोमा। Before that, subscribe the channel and hit the bell icon. Video like पनि गर्नुहोला। भिडियो लाइक गर्नुभयो भने धेरैभन्दा धेरै अडियन्सकोमा चाहिँ भिडियो पुग्छ र धेरैजनाले थाहा पाउनुहुन्छ यो खालको मुभी पनि आउँदैछ भनेर, किनभने धेरै अडियन्सलाई थाहा नै छैन यो मुभी आउँदैछ भनेर। राजागञ्ज, यो मुभीको पुरा नाम चाहिँ पूजा सर राजागञ्ज हो। यो मुभी चाहिँ थ्रिलर जनरमा बनेको मुभी हो। नेपालमा चाहिँ बिरलै यो जनरको मुभीहरू आउँछ। व्हाइट सन, हाइवे जस्तो बवाल क्रिटिकली अक्लेम्ड मुभीहरू बनाएको दीपक रौनियार डाइरेक्टरले चाहिँ यो मुभीलाई बनाइराख्नु भएको छ। यो मुभी मल्टी स्टारर मुभी हो। दयाहाङ राई, विजय बराल, निकिता चाण्डक, आशा माग्रेटी, धेरैजना एक्टरहरू हुनुहुन्छ। ट्रेलर एकदमै राम्रो छ। एउटा कुरा चाहिँ अलिकति राम्रो लागेन, त्यो कुरा म अन्तिममा भन्छु। सुरुमा हामी राम्रो कुराबाट सुरु गरौँ। यो ट्रेलरको राम्रो कुरा भनेको कथावस्तु नै देखिरहेको छ। थ्रिलर जनरमा फेरि एकपटक पहाडी र मधेसी बिचको डिस्प्युटलाई देखाइएको छ। यो हेर्न मजा आउँछ जस्तो छ। अनि एक्टर्सहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो देखिरहेको छ, विशेष गरेर आशा माग्रेटी। उहाँलाई मैले योभन्दा अगाडि कतै देखेको छु छैन मलाई थाहा छैन, तर उहाँले जति गर्नुभएको छ, she is damn good what she doing. अनि निकिता चाण्डकको पनि एक्टिङ मलाई एकदमै राम्रो लाग्यो। निकिता चाण्डक नेपाली मुभी इन्डस्ट्रीमा हिरोइनलाई चाहिँ सिर्फ ग्ल्यामरको रूपमा देखाउने यो इन्डस्ट्रीमा हिरोइनको यो रूप मलाई मन पर्यो। लास्टको डायलग, "सर, हजुरलाई मधेसी हुनुको डिफिकल्टिज थाहा छैन", यो वाला लाइनमा एकदमै धेरै पेन र एकदमै रियालिटी लुकेको थियो। अनि ट्रेलरको बीजीएम, साउन्ड मिक्सिङ एकदमै राम्रो। यो मुभीको साउन्ड डिजाइनर लियान्ड्रोस टनियस हुनुहुन्छ। उहाँ चाहिँ ग्रिसको सिटिजन हो, त्यही भएर पनि बीजीएम चाहिँ एकदमै धेरै ग्रान्ड फिल भइरहेको छ। ट्रेलर ओभरअल राम्रो छ। नराम्रो छ भनेको थिएँ नि एउटा कुरा, भिडियो क्वालिटी। भिडियो क्वालिटी चाहिँ कस्तो हो यो? एस्पेक्ट रेसियो तपाईँले हेर्नु भएको छ, यति सानो छ क्या, होइन? यो एकदमै एकदमै धेरै अनयुजुअल छ। सुरुमा त मलाई लाग्यो यो कुनै फ्यानमेड भिडियो हो। एमएक्स प्लेयरमा भिडियोलाई स्ट्रेच गरेर चलाए जस्तो देखिराखेको थियो। हुनसक्छ यो डाइरेक्टरको आर्टिस्टिक चोइस हो। डाइरेक्टर एकदमै धेरै राम्रो हुनुहुन्छ, त्यो हुँदाखेरि चाहिँ मलाई मुभीप्रति विश्वास छ। यो मुभीलाई सपोर्ट गरौँ।